नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ। गाजा क्षेत्रमा युद्ध नसकिँदै इजरायल–लेबनान सीमा क्षेत्रमा पनि तनाव बढ्दै गएको छ। यसले पूर्ण स्तरको युद्ध भड्किने आंकलन गर्न थालिएको छ। यसबीच लेबनानी छापामार समूह हिजबुल्लाका प्रमुख हसन नसरल्लाले इजरायललाई कडा चेतावनी दिएका छन्। नसरल्लाले लेबनान विरुद्ध इजरायलले आक्रमण गरे इजरायलको कुनै पनि भाग सुरक्षित नहुने धम्की दिएका छन्। यता पछिल्लो समय इजरायली अधिकारीहरूले हिजबुल्ला विरुद्ध पूर्ण स्तरको युद्धका लागि आफू तयार रहेको टिप्पणी गर्न थालेका छन्। हिजबुल्लाले उत्तरी इजरायल स्थित महत्वपूर्ण पूर्वाधार तथा सैन्य क्षेत्रको ड्रोन फुटेज सार्वजनिक गरेपछि मंगलबार इजरायली विदेश मन्त्री इजरायल काट्जले लेबनानी छापामार समूह हिजबुल्लासँग गम्भीर द्वन्द्वको सम्भावना बढेको बताएका थिए। हामी हिजबुल्ला तथा लेबनान विरुद्ध हाल अपनाइरहेको माग परिवर्तन गर्ने क्षणको धेरै नजिक छौं। त्यसपछि सुरु हुने चौतर्फी युद्धमा हिजबुल्ला पूर्ण नष्ट हुनेछ र लेबनानलाई पनि गम्भीर आघात पर्नेछ, इजरायली विदेश मन्त्री काट्जले सामाजिक सञ्जालमा चेतावनी दिँदै भनेका थिए। इजरायली विदेश मन्त्रीको टिप्पणीपछि नसरल्लाले एक भिडियो सम्बोधन गर्दै भनेका छन्, लेबनानमाथि आक्रमण गर्ने इजरायली मिडियामा आएका धम्की र चेतावनीले हामीलाई त्रसित बनाएको छैन। खासमा डराउनु पर्ने पक्ष इजरायल आफै हो। नसरल्लाले हिजबुल्लाको सैन्य क्षमतामाथि जोड दिँदै समूहसँग आफैले निर्माण गरेका ठूला संख्याका नयाँ हतियार तथा ड्रोनको उल्लेख गरे। दुश्मनलाई राम्रोसँग थाहा छ कि हामीले आफूलाई कसरी सबैभन्दा कठिन दिनहरूको लागि पनि तयार गरेका छौँ। त्यही डरले त उनीहरूले अहिलेसम्म आफूलाई रोकिराखेका छन्। उनीहरूलाई राम्ररी थाहा छ कि युद्ध भड्किएपछि तिनको देशको कुनै पनि भाग हाम्रो रकेट र ड्रोनबाट जोगिने छैन। पूर्ण स्तरको युद्धको क्रममा अन्धाधुन्द बमबारी हुनेछ, नसरल्लाले चेतावनी दिएका छन्। हिजबुल्ला प्रमुखले युद्धको अवस्थामा हिजबुल्लाले इजरायली क्षेत्रमा उसको स्थल सेना पठाउन सक्ने संकेत पनि गरे। इरान समर्थित लेबनानी संगठन हिजबुल्लाले अक्टोबर 7 मा गाजामा युद्ध सुरु भएको भोलिपल्टदेखि प्यालेस्टाइनी समूहप्रति समर्थन जनाउँदै इजरायलका उत्तरी भेगमा निशानामा बमबारी गर्दै आएको छ। उसले गाजामाथिको इजरायली आक्रमण नरोकिएसम्म आक्रमण नरोक्ने पनि बताएको छ। नसरल्लाले युरोपेली संघको सदस्य साइप्रस पनि लेबनान तथा हिजबुल्लामाथिको आक्रमणका लागि इजरायली सहयोगी बन्न लागेकोमा चेतावनी दिए। लेबनान र इजरायली तहबाट पश्चिमतर्फ पूर्वी भूमध्य सागरमा अवस्थित साइप्रसमा इजरायलले दक्षिण लेबनानसँग मिल्दोजुल्दो भूभागमा साइप्रसको क्षेत्रमा सैन्य अभ्यास गरिरहेको जानकारी आफूसँग रहेको नसरल्लाले बताएका छन्। लेबनानसँग युद्ध भड्किएमा इजरायलले साइप्रसका विमानस्थल र सैन्य आधार प्रयोग गर्ने योजना बनाएको पनि उनले थपेका छन्। लेबनानमाथिको आक्रमणका लागि साइप्रसले आफ्ना विमानस्थल र आधार इजरायली शत्रुका लागि खुला गर्यो भने साइप्रस सरकार युद्धको हिस्सा बनेको मानिनेछ र हामी यसलाई युद्धको हिस्साको रूपमा व्यवहार गर्नेछौँ, उनले विस्तृत रूपमा भनेका छन्। हिजबुल्लाको यस्तो टिप्पणीपछि साइप्रसका राष्ट्रपति निकोस क्रिस्टोडोलिड्सले आफ्नो टापु राष्ट्र यस क्षेत्रमा कुनै पनि सैन्य कारबाहीमा संलग्न नभएको बताएका छन्। साइप्रस समस्याको अंश नभएर समाधानको हिस्सा हो। अहिले हामीमाथि लगाइएको आरोप खासमा मानवीय सहायताका लागि खोलिएको करिडोरबारे उब्जिएको भ्रम हुन सक्छ। त्यसलाई अरब विश्व लगायत अन्तर्राष्ट्रिय समुदायले नै स्वीकार गरेको छ। राष्ट्रपति निकोसले साइप्रसबाट समुद्री करिडोर मार्फत गाजा गइरहेको अन्तर्राष्ट्रिय सहायता ढुवानीलाई उल्लेख गर्दै भनेका छन्। इजरायल र हिजबुल्ला बीच यस्तो धम्की चलिरहेकै बेला बिहिबार हिजबुल्लाले उत्तरी इजरायलमा दर्जनौं रकेट हानेको पनि दावी गरेको छ। दक्षिण लेबनानमा इजरायलले गरेको एक घातक हमलाको जवाफ स्वरूप रकेटहरू हानेको उसले बताएको छ। हिजबुल्ला नेता नसरल्लाको उग्र भाषण र चेतावनीको एक दिनपछि नै यो हमला भएको हो। इजरायली सेनाले भने हिजबुल्लाले दागेको मिसाइलहरूलाई नष्ट गरिएको बताएको छ। हिजबुल्लाको ठेगाना रहेको लेबनान र इजरायलको आसपासमा सम्बन्ध शत्रुपूर्ण छ। दुवै देशबीच विगतमा कैयौं संघर्षहरू भएका थिए। पछि 2006 मा एक शान्ति सम्झौता भएको थियो, त्यसपछि भने शान्ति कायम भएको थियो। तर अब इजरायलमा लेबनानका तर्फबाट साना ठूला मिसाइल हमला क्रमिक रूपमा बढ्दै गएका छन्। इजरायलले पनि यसको जवाफ दिइरहेको छ। हुन त लेबनानबाट भएका प्राय हमलाहरू हिजबुल्लाले गरेका हुन्, जसलाई पश्चिमाहरूले आतंकवादी संगठन घोषणा गरेका छन्। तर अब कारण जोसुकै भए पनि अहिले चलिरहेको छिटपुट हमलाहरू र पछिल्लो पटकका धम्कीहरू हेर्दा हमलाको घनत्व बढ्दै जाँदा दुई देशबीच ठूलो स्तरको युद्ध चर्किने सम्भावना बढेको छ। यसबीच इजरायली सेनाले बिहिबार उत्तरी गाजापट्टिको बेइट हानोन शहरमा भएको हवाई हमलामा हमासका कमान्डर मारिएको दावी गरेको छ। इजरायली सेनाका प्रवक्ता अविचाय अद्रईले बेइट हानोन क्षेत्रमा स्नाइपर अपरेसनको नेतृत्व गर्ने र इजरायली सेनाहरू विरुद्ध आतंकवादी कार्यमा भूमिका खेल्ने अहमद अल शवाकारलाई सैन्य विमानले मारेको बताएका छन्। गाजाका स्वास्थ्य अधिकारीले बिहिबारसम्म इजरायली सैन्य कारवाहीबाट प्यालेस्टाइनीको मृत्यु हुनेको संख्या 37,431 पुगेको छ र 85,653 घाइते भएको बताएका छन्। यसैबीच इजरायलले 92,000 विदेशी कामदारहरूको कोटा खुलाएको छ। श्रम अभावलाई सम्बोधन गर्न इजरायली अधिकारीहरूले कृषि उद्योग, होटल र रेस्टुरेन्टमा रोजगारीका लागि 92,000 विदेशी कामदारहरूको कोटा स्वीकृत गरेको प्रधानमन्त्री कार्यालयले घोषणा गरेको छ। इजरायलले रेस्टुरेन्ट उद्योगका लागि विदेशी कामदारलाई अनुमति दिएको यो पहिलो पटक हो। यो योजना अन्तर्गत विशेष गरी कृषि मजदुरहरूका लागि 70% कोटा छुट्याइएको छ। इजरायली कृषिले उत्पादन र श्रम शक्तिमा आश्चर्यजनक नोक्सानको सामना गरिरहेको छ। अक्टोबर 7 अघि इजरायलमा 29,900 विदेशीहरू रहेकोमा प्राय खेत, बगैँचा, ग्रीन हाउस र प्याकिङ प्लान्टहरूमा काम गरिरहेका थिए। खाली ठाउँहरू भर्ने इजरायली कामदारहरूलाई सैन्य आरक्षित कर्तव्यका लागि बोलाइएको छ। प्यालेस्टाइनी मजदुरहरूलाई हाल सुरक्षा जोखिमका रूपमा प्रतिबन्ध लगाइएको छ। धेरैजसो यस्ता क्षेत्रहरू लेबनानको सिमानाको 2 किलोमिटरभित्र पर्छन्, जहाँ किसानले स्वतन्त्र रूपमा खेत र बगैँचामा काम गर्ने गर्छन्। विदेशी कामदारले उद्योग तथा होटलमा श्रम आपूर्ति गर्ने योजनामा सुरुमा 2000 मानिसहरूले पहिलो पटक रेस्टुरेन्टमा काम गर्नेछन्। गाजामा युद्ध अन्त्य भइ नसकेको अवस्थामा लेबनान र इजरायलबीच ठूलो स्तरमा युद्ध चर्किने सम्भावनाका बीच इजरायलले विदेशी कामदारका लागि ठूलो संख्यामा कोटा खुलाएको सन्दर्भ र त्यसमा नेपाली कामदार जान हुन्छ कि हुन्न भन्ने बारेमा आफ्ना टिप्पणी अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।